आज एका बिहानै निकै दुःखको खबर बाहिरिएको छ। गायक तथा नायक प्रशान्त तामाङको हृदयघातका कारण निधन भएको छ। प्रशान्त तामाङ अभिनीत फिल्म परदेशीका निर्माता राजेश बंसलले तामाङकी श्रीमतीलाई उद्धृत गर्दै उनको निधन भएको पुष्टि गरेका हुन्। मेरो 3 दिन अघि पनि उहाँसँग कुरा भएको थियो। आज अचानक निधनको खबर सुन्दा पत्याउन सकिरहेको छैन, निर्माता बंसलले भने। घरका सदस्यहरूसँग बुझ्दा हृदयघात भएको जानकारी दिनुभयो। इन्डियन आइडलको तेस्रो संस्करण जितेपछि चर्चामा आएका तामाङ पछिल्लो समय सलमान खान अभिनीत फिल्म ब्याटल अफ गलवानमा अभिनयरत थिए, जसको डबिङ अझै बाँकी रहेको बताइएको छ। तामाङले नेपाली फिल्म गोर्खा पल्टन, परदेशी, परदेशी 2 लगायतमा अभिनय गरेका छन्। उनले थुप्रै चर्चित गीतहरू मार्फत नेपाली सङ्गीत क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान दिएका छन्। भारतीय television reality show Indian Idol 3 का विजेता हुन्। अभिनयसँगै गायनमा समेत सक्रिय रहेका उनी पछिल्लो समय दिल्लीमा बसोबास गर्दै आएका थिए। उनको दिल्लीमै निधन भएको हो। उनको असामयिक निधनले नेपाली सङ्गीत तथा चलचित्र क्षेत्र शोकमा डुबेको छ। प्रशान्त तामाङको आत्माको चिरशान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भन्ने हामी कामना गर्दछौँ।
घामको माया जुनको माया अझै धेरै उनको माया, सम्झिआए साथी सङ्गी हो, सम्झिआए साथी सङ्गी, इष्टमित्र दायाँ बायाँ, घामको माया जुनको माया अझै धेरै उनको माया। सबैभन्दा ठुलो कुरो त अब त्यही उहाँहरूले सबैको एउटा योगदानले, सबैको मायाले, सबैको आशीर्वादले त्यो ठाउँमा पुग्ने मौका पाएँ र पुगे पनि र राम्रो पनि भयो। र अब यसमा चाहिँ कस्तो हुन्छ भने सम्पूर्ण अब भनौँ न देश विदेशको, चाहे इन्डिया होस् नेपाल होस्, सबैले चाहिँ मलाई माया गर्नु भएको हो। अनि अब चाहिँ मैले चाहिँ सबैलाई माया गर्नुपर्ने हुन्छ होइन। जस्तै अब करोडौँले मलाई माया गर्नु भने मैले करोडौँलाई माया गर्नुहुन्छ। त्यसमा अब कतिवटा कुरा मेरो आफ्नोबाट भुल हुन्छ कि होइन, गल्ती हुनसक्छ। त्यसमा धेरै भनौँ न हाम्रो दाजुभाइहरूले मन पनि दुखाउनु हुन्छ होला होइन। अनि त्यसमा चाहिँ म के भन्न चाहन्छु भने अब दिने भनेको त मैले एउटा चाहेर त मैले चाहेको त थिइनँ, चाहेको भन्दा पनि मलाई अब त्यति बेला थाहा त थिएन कि म यस्तो स्टेजमा पुग्छु र यस्तो नाम हुन्छ भनेर। म त जस्ट एउटा सिम्पल गाउने मान्छे र ट्राई गरौँ न भनेर गएको। र आज त्यो उसमा पुग्दाखेरि अब अहिले जति पनि अहिले रियालिटी सोजहरू हुँदैछ त्यसमा धेरैले आउनु थालिसकेका छन् हाम्रो नेपाली है दाजुभाइ दिदीबहिनीहरू। र उहाँहरूको लागि एउटा बाटो चाहिँ मैले आफूलाई त्यस्तो लाग्छ, मैले खोलिदिएँ कि जस्तो लाग्छ। र त्यही नै मेरो लागि चाहिँ अब दिन हजुरहरू त्यही हो।
रिटर्न
नायकको यात्रालाई अगाडि भन्दा पनि अहिले चाहिँ अलिकति पज दिइरहेको छु, किन अहिले भर्खर रिसेन्टली मैले एउटा नयाँ एमाजोन प्राइमको सिरिज मैले गरेको छु र अब त्यो एकचोटि आयो भने चाहिँ फेरि कन्टिन्यू गर्छु।
अच्छा, ब्रेक अलिकता पज दिनुभएको छ।
हजुर हजुर।
आफ्नो फ्युचर कहाँ देख्नुहुन्छ, के देख्नुहुन्छ फ्युचर?
फ्युचर त मैले पहिला पनि देखेको थिइनँ, पहिला नदेखेर आज यस्तो भयो है। अब अहिले पनि म देख्दिनँ, अझै राम्रो हुँदै जाओस् भन्ने चाहिँ मलाई लाग्छ।
जे हुन्छ राम्रो हुन्छ भन्ने सोचको साथ।
जे हुन्छ राम्रो। हजुर
प्रशान्तजी, आज तपाईँ हाम्रो स्टुडियोमा आउनुभएको छ होइन। अब स्टुडियोमा यसो प्रत्यक्ष बसिरह बेला तपाईँलाई गाउन नदिकन म यहाँबाट जान दिँदैन।
हजुर हजुर।
हाम्रो कन्सर्ट छँदैछ, त्यहाँ आएर हाम्रो हजारौँ दर्शकहरूले तपाईँहरूलाई हेर्नुहुनेछ, तर सुरुवात यहाँबाट नै गर्नुहोस्, हाम्रो दर्शकहरूलाई केही सुनाइदिनुहोस्।
अब जस्तै मैले अब म्युजिककै क्षेत्रमा भनौँ न, मैले म्युजिककै उसमा हेर्नु भने यो पनि मेरो लागि ठुलो एउटा टर्निङ पोइन्ट हो। अब सानोमा हामीले गाएको गीतहरू, पछि पुलिसमा गाएको गीतहरू र अहिले हामीले गाउने गीत एकदमै धेरै फरक छ होइन। अनि यसमा धेरै नै मैले सिकेको छु, जानेको छु। र त्यसै गरी अब अघि मैले भने जस्तै मान्छेहरू भेटघाट हुँदाखेरि एकदमै नौलो एक्सपिरियन्स हुन्छ अनि ठुला ठुला मान्छेहरू भेटघाट हुन्छ र त्यस्तो कुरा पनि आफूले सिक्दै जान्छ भनौँ न। आफूले जे पनि आफूले काम गर्नुहुन्छ है, चाहे त्यो सङ्गीतमा होस्, चाहे त्यो खेलकुदमा होस्, जुनै पनि क्षेत्रमा गर्नु, त्यो काम चाहिँ एकदमै आफू सिन्सियर भएर आफूले गर्नुपर्ने रहेछ। अनि आफूलाई नढाँटिकन, अनि त्यो मेन कुरा चाहिँ त्यो हो। तपाईँ अब राम्रो सिङ्गर बन्नुहुन्छ, राम्रो एक्टर बन्नुहुन्छ, या राम्रो फुटबलर या राम्रो क्रिकेटर बन्नु, आफूले मेहनत चाहिँ मेहनत गर्नुपर्छ। आफूले मेहनत गरेको फल अवश्य नै पाउने रहेछ। आफू एकदमै कन्फिडेन्स आफ्नोमा राख्नुपर्छ है, एकदमै कन्फिडेन्ट हुनुपर्छ र आफूलाई त्यो अन्डरस्टिमेट नगरिकन, किनभने हाम्रो कस्तो हुन्छ भने हामीलाई त्यहाँनिर हामीले गाएको मन पर्दैन कि एउटा डर हुन्छ, प्लस हाम्रो एक्सेन्टहरू मिल्दैन होइन, कतिवटा एक्सेन्टहरू मिल्दैन, त्यसमा पनि हाम्रो प्रब्लम हुन्छ र त्योहरू सबै सङ्कोच हटाएर चाहिँ अगाडि बढ्नै पर्छ। अगाडि बढेन भने हुन्छ। जस्तै म अब मलाई त्यतिखेर मेरो एक्सेन्टको बारेमा मलाई केही थाहा थिएन, मैले जो जे आउँथ्यो त्यही गाउँथेँ, तर त्यहाँ पुगेपछि एउटा आफूले पनि सिक्दै जान्छ र त्यो डराउनु चाहिँ हुँदैन, आफू एकदमै कन्फिडेन्ट भएर अनि मेहनत गर्नुपर्छ, मन सफा राखेर गर्नुपर्छ, सबै राम्रो हुन्छ।
आज एका बिहानै निकै दुःखको खबर बाहिरिएको छ। गायक तथा नायक प्रशान्त तामाङको हृदयघातका कारण निधन भएको छ। प्रशान्त तामाङ अभिनीत फिल्म परदेशीका निर्माता राजेश बंसलले तामाङकी श्रीमतीलाई उद्धृत गर्दै उनको निधन भएको पुष्टि गरेका हुन्। मेरो 3 दिन अघि पनि उहाँसँग कुरा भएको थियो। आज अचानक निधनको खबर सुन्दा पत्याउन सकिरहेको छैन, निर्माता बंसलले भने। घरका सदस्यहरूसँग बुझ्दा हृदयघात भएको जानकारी दिनुभयो। इन्डियन आइडलको तेस्रो संस्करण जितेपछि चर्चामा आएका तामाङ पछिल्लो समय सलमान खान अभिनीत फिल्म ब्याटल अफ गलवानमा अभिनयरत थिए, जसको डबिङ अझै बाँकी रहेको बताइएको छ। तामाङले नेपाली फिल्म गोर्खा पल्टन, परदेशी, परदेशी 2 लगायतमा अभिनय गरेका छन्। उनले थुप्रै चर्चित गीतहरू मार्फत नेपाली सङ्गीत क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान दिएका छन्। भारतीय television reality show Indian Idol 3 का विजेता हुन्। अभिनयसँगै गायनमा समेत सक्रिय रहेका उनी पछिल्लो समय दिल्लीमा बसोबास गर्दै आएका थिए। उनको दिल्लीमै निधन भएको हो। उनको असामयिक निधनले नेपाली सङ्गीत तथा चलचित्र क्षेत्र शोकमा डुबेको छ। प्रशान्त तामाङको आत्माको चिरशान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भन्ने हामी कामना गर्दछौँ।